Hi guys, welcome back to my mini vlog. आज हामी चाहिँ घुम्न जान लागेको है।
अँ, कस्तो मजाले बोल्छ है अस्मिता है। अब भन्नुहोस् त, कता जाने रे भनिदेऊ नि त नि।
हामी चाहिँ यो प्रिजन क्रिसेन्ट एरियातिर घुम्न जान लागेको हो। अब
त्यो पुरा हिरोनी भएर आएको छ नि त अस्मिता पुरा।
दाइ चाहिँ लाइन कुर्दै हुनुहुन्छ, उहाँ बसिरहनु।
मेरो बुढो बिचरा।
दाइ।
बल्ल आउँदै है, छ्या, कस्तो खालको मान्छे हो। यहाँ कस्तो राम्रो पेन्टहरू गर्ने चाहिँ नयाँ। लास्ट टाइम चाहिँ अर्कै पेन्ट थियो, अहिले चाहिँ अर्कै रहेछ। ल गाइजहरू सबै रेडी भएछ, आफ्नो आफ्नो वाटर बोतल बोकेर हिँड्दैछ। तर कस्तो राम्रो पेन्ट गरेको छ। यताको।
हेरौँ है साथीहरू, फोन पहिला यस्तो थियो।
ए अँ।
यस्तो भयो, यस्तो भयो, यस्तो भयो, अहिले मोबाइल फोन आइसक्यो है।
यस्तो भयो। यो किनभने यो माथिपट्टि छ नि त हौ त्यहाँ होइन, त्यो कनिस्टोकाको त्यो माथिपट्टि। के छ? कस्तो राम्रो देखेको यो फोकस छ नि, यिनीहरूले यस्तै गर्ने कि रेड व्हाइट के गर्ने कि। यहाँ कता नमस्ते पनि देखेको थिएँ मैले अस्ति। अन्त नेपाली पनि छ कि। परिवार भन्ने चाहिँ नेपाली हो बरु। खिच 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 खिच, म त यसो स्विमिङ गर्नु मन लाग्छ बेसी भाइ।
नाइ, त्यही भन्न आएको।
ओ प्रमोद दाइ।
अँ।
प्रमोद दाइ।
आउँदै।
यो भोल्ट्याप्रे हो र?
भोल्ट्याप। त्यो त कस्तो पातहरू सबै झ उराट बिराट बिराट लाग्दो देखिन्छ हो, यता उता सबै। त्यो चाहिँ पुरा फोटो खिच्दैछ है, घोटो भए पनि खिच्दैछ। शान्त भएको छ है, यो ढिलो हिँड्दैछ। आकाश सफा छैन आज है। यहाँ कस्तो आनन्द लाग्दो ठाउँ हुन्छ होइन, शान्त पिसफुल। हल्का प्यानिक भयो भने यस्तो हिँडिदियो। चिसो वातावरणमा हिँड्यो भने माइन्ड फ्रेस हुन्छ। यता हरियो पातहरू हरियो छ। अब विन्टरमा यस्तै हुन्छ हौ गाइजहरू, के गर्ने अब, यस्तो जाडो भइसकेको छ अहिले, 5-6 पुगिसकेको छ। अझ यो त केही पनि होइन, हावा लागेको छ फेरि माथि, हावाले नि यस्तो जाडो बनाउँछ हौ। भट्टबारी, भट्ट सबै सुकेछ अब। दाना पनि कस्तो दामी फलेछ भट्ट। ए बल्ल घाम लाग्यो, घाम लाग्दैछ। यता प्राइभेट प्रोपर्टी रे, कति ठुलो छ, कस्तो राम्रो राम्रो रहेछ यहाँ चाहिँ, एकदम ठुलो जग्गा। के सुजन, यो सुजनले मैले होइन यो चाहिन्छ, पानी प्युरिफाई गर्छ होइन, यस्तो के हो भन्दै थियो कि। गाइजहरूको चाहिँ फोटोसुट चलेकै छ है, जे होस् है, यहाँ चाहिँ पुरै ल आऊ सुजन, त तिमी त्यता नबस।
म फेरि कपुचाले यस्तो यस्तो रे क्या।
फोटो लभरहरू फोटो खिच्न एकदम मन पराउँदो रहेछ है।
उ त्यो फार्ममा चाहिँ अहिले भट्टहरू फलिरहेछ।
अँ, डेन्जर कस्तो।
हाम्रै हो है भट्टहरू। हामी $20.50 केजीको चाहिँ हामी मार्केटमा डिस्ट्रिब्युट गर्छौँ।
कहिले गर्छौ अब?
अहिले चाहिँ राम्रै छ।
हो ल।
अब भट्ट निकालेपछि चाहिँ हामी तरकारीहरू।
अँ, के के तरकारी, के के तरकारी, के के तरकारी रोप्ने प्लानिङमा छ।
हाम्रोमा चाहिँ घिरौलाहरू, विशेष गरी घिरौला, लौकाहरू, चिचिन्डा, फर्सीहरू पनि हामी फलाउँछौँ। अहिले thanks गिभिङको टाइमहरू पनि छ, त्यसो हाम्रोमा अहिले टर्की भएन नि।
टर्की पनि छ होला तिमीहरूकोमा है? अँ, सही भएन?
अहिले बर्ड फ्लू लाग्यो अनि सबै उडाइदियो टर्कीहरू।
त्यो घरहरू कि त मलाई मन पऱ्यो। बेसी गाह्रो भयो। के भयो बिटियाको, के फुत्कियो? घुमेर पनि सकियो। जानु भयो बेसरी। ए, जब यो खनेर बसिदियो। मेरो उस जस्तो लाग्यो, ब्राउनी के भन्छ अरे, काली जस्तै कस्तो राम्रो कलर हो। कस्तो कालो बिरालो पाल्न मन लाग्छ कि। सबैजना टन्न हिँड्ने थाक्यो विजय सर?
छैन, म त एकदम ठिक छु।
हो, अस्मिता भाइ।
एकदम मिठो छ।
मिठो छ, मिठो छ।
मिठो छ।
मिठो मिठो छ गाइस।
भाइ, मेरो बुढो।